भित्र गएर नास्ता खा अनि पढ्न बस। नानी, के भयो तँलाई? किन डोलाकी? सन्चो छैन क्या हो?
के भएको छैन मम्मी, पढ्दाखेरि पढ्नै मन लाग्दैन, दिमागमा नाना थरी कुराहरू आउँछन्, राति निन्द्रा पनि लाग्दैन, शरीर पनि कस्तो पत्रक्कै गले जस्तो भएको छ।
धेरै गाह्रो भएको भए अस्पताल जाऊँ न त।
भो मम्मी, पर्दैन।
ल उसो भए खाना पाकिसक्यो, जाऊँ न त हिँड खाना खान। बाबु, खाना खान आइजा। ल न तपाईँ पनि। ल नानी।
पुग्यो मम्मी मलाई त।
के हो, आजभोलि त कोही पनि खाना मन गर्दैन। ल, अलिकति तपाईँ त खानु न।
हो, मलाई पर्दैन, पुग्यो।
मैले दिएको खानै खानुहुन्न त के हो, माया गर्नुहुन्न क्या मलाई?
आफूलाई अफिसको काम कत्रो तनाव छ, खालि जिस्केर बस्नु परेको छ। खाँदिनँ खानासाना म।
बुवा, हजुरको औषधि खाने टाइम भयो अब। ल, औषधि खानु।
कति खानु यो औषधि पनि? औषधि खाँदा खाँदा वाक्क दिक्क भइसके। हातखुट्टा दुख्न कहिल्यै छोड्दैन, यो औषधिले पनि कामै गर्दैन।
चिन्ता नलिनुहोस् के बुवा, ठिक भइहाल्छ, अहिले सुत्नुहोस् हजुर। बाबु, ए बाबु, उठ न, बिहान भइसक्यो। बाबु, उठ भनेको सुन्नुहोस्। हेर न, घाम कहाँबाट कहाँ पुगिसक्यो, अहिलेसम्म सुतेको छ।
के भयो दिदी, किन कराइराख्नु भएको छ बिहान बिहानै?
हेर न बहिनी, यत्रो ठुलो भएको छोरा अहिलेसम्म उठेको छैन। उता फेरि बुवा ढाड कम्मरको बिरामी हुनुहुन्छ, जहिले हात खुट्टा दुख्यो पनि भनिराख्नुहुन्छ, कति औषधि खाइसक्नुभयो, कहिल्यै सन्चो हुँदैन। उता फेरि छोरी पढाइमा मनै लाग्दैन भन्छे, खै के के टेन्सन भयो भन्छे। उसको बुवाले फेरि अफिसको टेन्सन जति मै माथि आएर पोख्नुहुन्छ। मलाई त यो सब कुराले दिक्क बनाइसक्यो भने, के गरौँ, कस्तो गरौँ, कहाँ जाउँ भइरहेको छ मलाई त।
ओहो, आजभोलि त यो सबैको घर घरको समस्या हो नि दिदी। चिन्ता नगर्नुहोस्, यसलाई त हामी आफैले समाधान गर्न सक्छौँ नि।
ए हो र? कसरी गर्न सकिन्छ?
यस्तो हो दिदी, मानिसलाई शारीरिक र मानसिक दुवै रूपमा स्वस्थ हुनको लागि योगा अति नै आवश्यक छ। मनमा शान्ति ल्याउँछ। औषधिले पनि सन्चो नगरेका रोगहरू योगाले सन्चो गर्छ नि। यो त सजिलो पनि छ, बच्चादेखि वृद्ध सबैले गर्न मिल्छ। हामीले घरमै गर्न सक्छौँ यसलाई। मेरो घरमा पनि पहिला यस्तै समस्या थियो, हामी योगा गर्न थाल्यौँ, अहिले सबै समस्या समाधान भइसक्यो। बरु तपाईँहरू पनि हामीसँगै योगा गर्न हिँड्नुहोस्।
ए हो र बहिनी, यो त एकदमै राम्रो रहेछ नि। कति धेरै फाइदाहरू रहेछन् है यसका। बरु म पनि आफ्नो परिवारलाई आज मनाएर भोलिदेखि तपाईँसँगै योगा गर्न जान्छु। योग भनेको शरीर, आत्मा र मनको संयोजन गराउने साधना हो, जस अन्तर्गत यम नियम, प्राणायाम, ध्यान, सूक्ष्म साधना जस्ता अङ्गहरू रहेका छन्। प्राणायामले श्वास प्रश्वास नियन्त्रण गर्नमा मद्दत गर्छ। साधनाले मनलाई एकाग्र गर्न, स्मरण शक्ति बढाउन आदिमा मद्दत गर्दछ। रोगीका लागि योग चिकित्सा पद्धति हो भने निरोगीका लागि जीवन पद्धति हो। अहिले मानिसहरूलाई शारीरिक तथा मानसिक समस्याले सताएको छ। यस अर्थमा शारीरिक रूपमा स्वस्थ, मानसिक रूपमा शान्त र आध्यात्मिक रूपमा उच्च चेतनायुक्त भएर जीवन जिउने कलालाई नै योग भनिन्छ।
योग गर्नका लागि योग केन्द्र नै धाउनुपर्छ भन्ने छैन, किनकि कतिपय डाक्टर तथा वैद्यले निको पार्न नसकेका रोगहरू योगले पनि निको पार्ने गर्छ। पैसा तिरेर थेरापी, जिम गरेर शरीर फिट बनाउनुभन्दा योग गर्नु अति उत्तम हुन्छ। योगले शरीरमा रक्त सञ्चारका साथै अक्सिजनको मात्रा बढाउँछ भने रोग प्रतिरोधात्मक क्षमता बढाउने हुँदा योग स्वास्थ्य जीवनशैलीका लागि अति आवश्यक हुन्छ। अहिलेको रहनसहन तथा खानपिनको अवस्था विकृत बन्दै गएको अवस्था छ। नियमित योग गर्न सकेमा योगका आसन र ध्यानले जोर्नीको समस्या कम गर्छ। योगले तनावलाई घटाउँछ। नियमित योग गर्ने व्यक्तिलाई निद्राको समस्या हुँदैन। योग अभ्यासले पाचन प्रक्रियालाई सही किसिमले सुचारू गर्न सहयोग पुर्याउँछ। बालबालिकालाई योग अभ्यास गराउँदा उनीहरूको दिमाग तीक्ष्ण हुन्छ। योग अभ्यासले बालबालिका शारीरिक रूपमा पनि स्वस्थ रहन सक्छन्। योगको नियमित अभ्यासबाट कार्यक्षमतामा वृद्धि हुन्छ। योगले मानसिक शान्ति प्राप्त हुन्छ। ध्यानले एकाग्रता बढाउँछ। योग गर्ने मानिसमा सकारात्मक सोचको विकास हुन्छ। नियमित योग गर्ने व्यक्तिमा ऊर्जा बढी हुने भएकाले सकारात्मक गुणको विकास हुन्छ। योगमा फोक्सोलाई पर्याप्त खुम्च्याउने र फैलाउने अभ्यास हुन्छ, जसले अक्सिजन लिने क्षमता बढाउँछ। योगले अहिंसा, शान्ति, चरित्र निर्माण, नैतिक शिक्षा, मनको निग्रह, बुद्धि विकास, सद्गुण विकास तथा समग्र जिउने तरिका सिकाउँछ। शरीरमा हर्मोन तथा इन्जाइमको सन्तुलन मिलाउन र शरीरलाई सक्रिय एवं ऊर्जावान बनाउन योगले ठूलो भूमिका खेल्छ। शारीरिक, मानसिक, बौद्धिक तथा आत्मिक विकासका लागि योग सर्वोत्तम पद्धति हो। स्वस्थ रहनका लागि शारीरिक व्यायामका अन्य उपायभन्दा योग गर्नु कैयौं गुणा फाइदाजनक रहन्छ।
त्यसैले योग शान्त, सुखी र सभ्य घर परिवार र समाज निर्माणको लागि एकदमै आवश्यक छ।
हामीहरूले त योगा गर्न सुरु गरिसक्यौँ,
अब पालो हजुरहरूको।